हटाउनै पर्ने वस्तुहरू। 1. भगवान शिवमाथि चढेको देवी कालीको रूप भएको तस्बिर घरमा राख्नु राम्रो मानिँदैन। शिवभन्दा माथि खुट्टो भएको कालीको तस्बिरले घरमा नकारात्मक ऊर्जा पैदा गर्ने वास्तुशास्त्रमा उल्लेख छ। 2. बिग्रिएको घडी तत्काल मर्मत गर्नुहोस् वा बाहिर लगेर राख्नुहोस्। बन्द भएको घडी घरमा राख्दा प्रगतिमा बाधा उत्पन्न हुने वास्तुशास्त्रमा उल्लेख गरिएको छ। 3. घरमा देवी देवताको टुटे फुटेको मूर्ति नराख्नुहोस्। यसले घरमा नकारात्मक ऊर्जा पैदा गर्छ र कलह र अशान्ति निम्त्याउँछ। 4. घरमा ऐना, झ्याल वा ढोकाको सिसा फुटेको छ भने तत्काल बदल्नुहोस्। फुटेको सिसाले नकारात्मक ऊर्जा पैदा गर्छ र सम्बन्धमा नकारात्मक असर गर्ने मानिन्छ। यसले गर्दा आर्थिक आम्दानीमा बाधा पैदा हुन सक्छ। 5. फुटेको भाँडा वा बिग्रेका विद्युतीय सामान घरमा नराख्नुहोस्। यसले नकारात्मक ऊर्जा पैदा गर्छ। यस्ता बिग्रेका वा फुटेका सामानले घरको सुख शान्तिमा बाधा उत्पन्न गर्ने हुँदा यिनलाई तुरन्त घरबाट हटाउनु राम्रो मानिन्छ। 6. भगवान शिवको नाचिरहेको मूर्ति अर्थात् नटराजको मूर्ति घरमा राख्नु अशुभ मानिन्छ। नटराज शिवको उग्र रूप भएका कारण यसले नकारात्मक ऊर्जा पैदा गर्छ। त्यसैले यस्ता तस्बिर लगाउनु भएको छ भने आजै हटाउँदा शुभ हुनेछ। नराम्रो नजरबाट बच्ने ज्योतिषीय उपाय। ज्योतिषशास्त्र अनुसार यदि कुनै व्यक्तिको कुण्डलीमा सूर्य ग्रह र चन्द्रमा राहुले पीडित भएमा नजर दोषको सामना गर्नुपर्ने हुन्छ। यसका साथै कुण्डलीमा अशक्त राशिमा रहेको राहुको साथमा सूर्य, शनि र अस्त मेषबाट देखिने हुनुपर्छ। यस्तो अवस्थामा व्यक्तिको दृष्टि खराब हुन सक्छ। त्यसैले कुण्डलीमा राहुको अशुभ प्रभावलाई कम गर्न उपायहरू अपनाउनुपर्छ। यसबाहेक सूर्यलाई क्रूर ग्रह मानिन्छ। त्यसैले सूर्यको उपचार पनि आवश्यक छ। यसमा शनिको उपाय पनि आवश्यक छ। जस्तै बुधबार सप्तधान्य 7 प्रकारका अन्न दान गर्नुहोस्। नागरमोथाको जरा बुधबार धारण गर्नुहोस्। राहु यन्त्रको स्थापना गरी पूजा गर्नुहोस्।